आभार व्यक्त गर्न चाहन्छु। मेरो विषयमा केही भन्नुपर्दा करिब 55 वर्ष अघिको कुरा हो। मैले इन्जिनियरिङ अध्ययन समापन गर्दै गर्दा पनौती जलविद्युत आयोजनाको डिजाइनमा संलग्न हुने अवसर प्राप्त भयो। सन् 1963मा सोही जलविद्युत आयोजनाको निर्माण कार्यमा पनि संलग्न भएँ। त्यो जलविद्युत केन्द्र सन् 1965मा सञ्चालनमा आयो, जसको आयु करिब करिब सकिरहेछ, तर म अझै जीवित छु। यस 55 वर्षको नेपालको जलस्रोत र जलविद्युत क्षेत्रको यात्रामा मैले करिब 33 वर्ष सरकारी सेवामा बिताएँ। त्यस पश्चात पनि मेरो यस क्षेत्रको यात्रा कायमै रह्यो। यी सबै समय मेरो क्षमताले भ्याएसम्म नेपालको जलस्रोत र जलविद्युत क्षेत्रको ज्ञान अभिवृद्धि गर्नेतर्फ समर्पित भएको छ। मेरो पिएचडीको नतिजाले नेपालको जलस्रोत तथा जलविद्युत स्रोत एकमात्र नन ठुलो स्रोत भन्ने तथ्यलाई उजागर गरेपछि मेरो ध्यान यस स्रोतलाई कसरी सही र दिगो ढङ्गले नेपालको हितको पक्षमा उपयोग गर्ने भन्नेतर्फ केन्द्रित हुन थाल्यो। म एक लर्निङ बाई डुइङ प्रोसेसमा विश्वास राख्ने किसिमको व्यक्ति भएको हुँदा र आफ्नो आवश्यकता आफ्नै स्रोत, साधन र सिपको उपयोगबाट पूर्ति गर्नुपर्दछ भन्ने कुरामा विश्वास राख्ने भएकोले त्यसबेला अध्ययन भएको तल्लो कर्णाली बेसिनमा सम्भाव्य आफ्नो सामर्थ्य बाहिरका बृहत आयोजनाहरूबाट भारतलाई विद्युत बिक्री गरी धनी हुने पक्षमा पटक्कै थिएन र त्यसबेला सरकारी सेवामा कार्यरत हुँदाहुँदै पनि नेपालमा खपत हुने प्रकारले नेपाली विद्युत बजारलाई सुहाउने एवं नेपालको विद्युत बजार विस्तार गर्न प्रोत्साहित हुने प्रकारको क्षमताको आयोजनाको कार्यान्वयनबाट विद्युतको विकासको क्रम थालनी गर्नुपर्छ भन्ने विचारधाराको वकालत गर्न थाले। यसै क्रमबाट एक नेपाली नागरिकको हैसियतले जलस्रोत र जलविद्युतको के कसरी उपयोग गर्दा नेपालको हितको पक्षमा हुनेछ भन्ने कुराको अध्ययन अनुसन्धान गर्ने तथा उपलब्ध सत्य तथ्यको जानकारी जनमानसमा पुर्याउने र सरकारलाई विभिन्न कार्यपत्रहरूको माध्यमबाट सचेतना जगाउने तथा राष्ट्रिय विकास उपयुक्त आयोजनाहरूको पहिचान सर्वेक्षण गर्ने, नदी घाटी गुरु योजनाहरू तर्जुमा जस्तो कि ब्रिटिस इन्डियाको समयमा जमुवा, सिसुवा र मार्ची सागरहरू निर्माण गर्नमा सहमति जनाए, जसले नेपाली भूभागमा डुबानको असर पर्ने कार्यको थालनी भयो। शारदा नहर बनाउनको लागि बनबासा ब्यारेजको निर्माण कार्य गर्न सो स्थल नै भारतीय भूभागमा पर्ने गरी जमिनको साटासाट गरियो। भारतको स्वतन्त्रतापछि कोशी र गण्डक सम्झौताहरू र करिब 2 दशक अघि भएको महाकाली सन्धि, यी सन्धिहरूबाट खास गरी गण्डक र महाकालीमा नेपालको जलाधिकार कुण्ठित हुन पुगेको छ भने कोशी ब्यारेजको कारण नेपाली भूभागमा डुबान र कटानको समस्या वृद्धि भएको छ। हालसालै मोदीको काठमाडौँ भ्रमण ताका भएका माथिल्लो कर्णाली र अरुण थ्री सम्बन्धी पिडिए, जसको माध्यमबाट नेपालको लागि अति उपयुक्त एवं अति आकर्षक नेपालको लगानीले नेपालमै विद्युत खपत गर्ने गरी निर्माण गर्नुपर्ने आयोजनाहरूलाई भारतको उपयोगको लागि भारतीय कम्पनीहरूमा हस्तान्तरण। यस्ता सन्धि सम्झौताहरूको अतिरिक्त अगाडि बढिसकेका सबै तारतम्य मिलिसकेका अति उपयुक्त आयोजनाहरूलाई कार्यान्वयन हुन नदिने कार्यहरू, जस्तो कि सन् 1980को दशकमा जापान सरकारको आर्थिक सहयोगबाट निर्माण हुने अवस्थामा पुगेको 225 मेगावाटको सप्तगण्डकी आयोजना र त्यस आयोजनासँगै सरप्लस मनसुन इनर्जीको उपयोगबाट प्रतिदिन 275 टन उत्पादन क्षमताको उरिया फर्टिलाइजर प्लान्ट अनुदानमा प्राप्त हुने भइसक्दा पनि त्यस बेला बाटो नै नभएको स्थानमा अवस्थित र सम्भाव्यता अध्ययनले नै पूर्णता नै पाइ नसकेका अरुण थ्री आयोजनालाई विश्व बैङ्कको आडमा अगाडि तेर्साई यस सप्तगण्डकी आयोजना कार्यान्वयनको विपरीतमा निर्णय गरियो, जसको कारण लोड सेडिङबाट मुक्त हुन भारतबाट ठुलो परिमाणमा पावर इम्पोर्ट गर्नुपर्ने बाध्यतामा पुग्यौँ र उरिया फर्टिलाइजरमा सेल्फ सफिसियन्ट हुन सक्ने अवसर गुमायौँ। यसै क्रममा झन्डै विश्व ब्याङ्कले कालीगण्डकी आयोजना समेतलाई पब्लिक सेक्टरमा कार्यान्वयन गर्न नपाउने बन्धनमा पुर्याइसकिएको थियो। त्यसको बावजुद कालीगण्डकी आयोजनालाई कार्यान्वयन स्तरमा पुर्याउन युएनडिपीको तत्कालीन रेजिडेन्ट रिप्रेजेन्टेटिभ मिस्टर बक, एसियाली विकास बैंक, जापान सरकार, तत्कालीन सचिव भुवनेश कुमार प्रधान तथा योजना प्रमुख डा निरञ्जन कपालीको समर्पित योगदानलाई सराहना गर्नै पर्दछ। उपरोक्त बमोजिमका आत्मघाती कार्यहरूको नतिजा अन्ततोगत्वा के हुनेछ भने नेपाली भूभागमा बगेको पानी र त्यसबाट उत्पादित विद्युत शक्ति बाह्य शक्तिको कब्जामा पुग्दैछ र हाम्रो आउँदा पुस्ताले अनेपाली अर्थात् भारतीय वा अन्य विदेशीबाट किन्नुपर्ने अवस्थाको सृजना हुनेछ। त्यो पनि महँगो से महँगो मूल्य तिरेर। म एक नेपाली नागरिक भएकोले मलाई बढी चिन्ता यसैमा छ।